महराजी त भागिसक्नु भएको छ, आफ्नो गाडी छोडेर अर्को गाडी लिएर चेन्ज गर्दै यता गर्दै उता गर्दै स्वाट्टै पारी
हजुर, मोटरसाइकलमा पनि भाग्न खोजेको रहेछन्।
मोटरसाइकलमासम्म भाग्न खोजेको, मोबाइल स्विच अफ गरेको, दुईटा भाउजूहरू पर्ने देख्नुभयो उहाँहरूले। अब ललिता निवासको माधव नेपाल कहिले पकडा पर्छन्, तर त्यो ललिता निवासको बाबुराम कहिले पकडा पर्छन्, उन्मुक्ति तिनीहरूले पनि पाउनु हुँदैन।
हजुर,
र यो सरकार गिराएर काङ्ग्रेस र एमालेको बन्यो भने जनताले विद्रोह बोलिहाल्छन्। यिनीहरू फेरि फाइल लुकाउनको लागि, भ्रष्टाचारका केसहरू लुकाउनका लागि मिलेका हुन् भन्ने कुरो प्रष्ट बुझिन्छ। भुटानी शरणार्थीको र आर्जु मन्जु पोलिएकै हो कि होइन भनेर इन्टरोगेसनमा बोलाउनसम्म बोलाइएको छैन। कसैलाई लगेर जेलमा कोच्ने, कसैलाई चाहिँ त्यो बयानका लागि पनि नबोलाउने पनि हुनसक्छ। शक्तिको त्यत्रो तुजुक, पावरको त्यत्रो तुजुक, कमाइएको पैसा छोराछोरी बिक्री गरेर कमाइएको पैसाको त्यत्रो तुजुक अब मान्दैनन् नेपाली जनताले। हामीले सबैले हेर्न चाहेको भएको कुरो के हो, सर्लक्क कुरो बुझाइदिनु पर्यो। जीबी राईको सम्पूर्ण सम्पत्तिहरू सिज गरेर पीडितहरूलाई क्षतिपूर्ति दिनु पर्यो। सात खुन माफ हुन्छ।
भ्रष्टाचारीहरू भक्काभक हाल्न थाल्यो भने सात खुन माफ।
सात खुन माफ मात्रै होइन, आगामी प्रधानमन्त्रीको कुर्सी तयार हुन्छ, खाली हुन्छ नि। अब केपी ओलीकै मान्छे परे भने केपी ओलीले त्यसको रिस फेर्दै काङ्ग्रेससँग मिलेर सरकार बनाए भने केपी ओलीले त्यसपछि चाहिँ कुन धरतीमा पाइलो टेक्नु? म निष्फिक्री काम गरिदिन्छु, सत्ता रहेर हुन्छ नरहे रहँदैन भन्छन्। सत्ता रहेन भने पनि प्रचण्ड सत्ता नै हुन्। फेरि
यो आँट हिम्मत गर्ने नै प्रचण्ड नै हुन्छन् है।
हिम्मतै उहाँको, गणतन्त्र ल्याएकै उहाँले। क्यान्टोनमेन्टको पनि फाइल खोल प्रमाणित गरेर मलाई नि जाका भन्न पनि बेर लाउनुहुन्न उहाँले। ललिता निवासको यो कुरो त छोडिँदैन क्या अब, किनभने सर्वोच्चले नै सरकारको जग्गा भनिदिइसक्यो। त्यो खानेहरूलाई तलका कर्मचारी चाहिँ पक्रिने, मुख्य निर्णय गर्ने र हस्ताक्षर गर्ने प्रधानमन्त्री ज्यूहरूलाई चाहिँ पकडा पर्नु नपर्ने।
दर्शक नमस्कार, बिर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँले प्रचण्डले काम गर्न पाएन, काङ्ग्रेसले सहयोग गरेन, भ्रष्टाचारलाई कोच्न चाहन्थे, सबै ठाउँमा देउबा बाधक भए, त्यसकारण यो गठबन्धन चेन्ज गर्न बाध्य भए।
हजुर हजुर
अब चाहिँ यिनले कराप झाप पार्छन् है, भ्रष्टाचारले छोड्दैनन् भन्नुभएको थियो।
हजुर हो, मैले भनेको थिएँ।
सुरुवातै आफ्नै पार्टीको उपाध्यक्ष महराबाट गरे प्रचण्डले।
हजुर हजुर। र यसमा यो कुरामा तपाईँले ठिक भन्नुभयो। उहाँले मैले काम गरेर देखाउनै पाइनँ, योचोटि म काम गरेर देखाउँछु भन्ने उहाँको भित्र थियो। त्यो उतापट्टि मैले पाइनँ, मलाई विभिन्न किसिमको असहयोग भयो भन्नुभयो र यता आउने बित्तिकै काम गर्न पाएको जस्तो देखियो, अथवा सरकार गए जान्छ तर म काम गर्छु भनेर चुनौतीलाई अवसरमा परिणत गर्दै पार्टीको, आफ्नै पार्टीको सबैभन्दा प्यारो उपाध्यक्ष र महराज्यू भनेको त अलमोस्ट धेरैवटा मन्त्रालय चलाइसकेको र सभामुखसम्म भएको उहाँलाई पक्रिनु भनेको चाहिँ उहाँले सिरियसली काम गर्नुभएको हो। प्रधानमन्त्रीको सिग्नल बिना हाम्रो अहिलेको गृहमन्त्रीज्यूले सक्नुभएको होइन। गृहमन्त्रीज्यूले म पक्रिन्छु छोड्दिनँ, पानी मुनि गए पनि छोड्दिनँ भनेर उहाँले हिम्मत देखाउनु भयो र उहाँले पनि चाहनुहुन्थ्यो। त्यसमाथि प्रधानमन्त्रीले गो एहेड जोसुकै होस् समाज कानुनी कारवाहीमा ल्याऊ भनेको हुनाले अहिलेको सरकारलाई स्याबास भनेका छन् नेपाली जनताले।
समाप्त,
र सिधा कुरा, गो एहेड, यसै गरी काम गर्ने हो भने तपाईँहरूले अर्कोचोटि मत माग्न घरमा आउनु पर्दैन, हामी आफै हालिदिन्छौँसम्म भने मान्छेहरूले।
सिधा कुरा। सरकारले चाहे भने नेपाल प्रहरीले पनि जसरी भाग्न खोजे पनि समात्ने रहेछ नि त।
सक्दो रहेछ नि, सक्दो रहेछ नि। नेपालको प्रहरी एकदम इफिसियन्ट छ। समहाउ सरकारबाट चाहिँ सरकारको नियन्त्रणमा पर्ने भएको हुनाले इन्डिपेन्डेन्टली काम गर्न नपाएको जस्तो बुझियो।
हजुर
ल उसलाई ल तिमीले निष्फिक्री काम गर भनेर अहिले जो गृहमन्त्रीले भन्नुभएको छ, तपाईँहरूले चाहिँ यताउति कुनै पनि प्रभावमा नपरिकन निश्चिन्त भएर काम गर्नुहोस्, तपाईँलाई तगारो हाल्ने काम कसैले गर्दैन, गो एहेड भनेर सिग्नल पाइसक्यो नेपाल प्रहरीले।
हजुर
अब हेर्दै जानु कस्तो तिलस्मी काम गर्छ नेपाल प्रहरीले। किन भन्नु न, महराजी त भागिसक्नु भएको छ, आफ्नो गाडी छोडेर अर्को गाडी लिएर चेन्ज गर्दै यता गर्दै उता गर्दै स्वाट्टै पारी
हजुर हजुर, मोटरसाइकलमा पनि भाग्न खोजेर रहेछन्।
मोटरसाइकलमासम्म भाग्न खोजेको, मोबाइल स्विच अफ गरेको, भाग्न खोजेको,
महरालाई पहिले थाहा रहेछ अब म पक्राउ पर्छु, मलाई रविले छोड्दैनन्, प्रचण्डले ग्रिन सिग्नल दिए भनेर।
त्यो कुरो उहाँले उहाँ पनि गृहमन्त्री भइसकेको हो नि त, उहाँलाई त सबै थाहा छ।
हो हो हो,
सम्भव उहाँको पनि सूत्र होला, तपाईँलाई एरेस्ट हुँदै हुनुहुन्छ भन्ने कुरो थाहा पाएर उहाँ भाग्न खोज्नुभयो। अहिलेको यो चाहिँ फेरि कस्तो छ भने एउटा इन्ट्रेस्टिङ कुरो मलाई राम्रो लागेको, जसरी अरुण चौधरी 4 दिन हस्पिटलमा राजकीय सम्मानका साथ बसेर ससम्मान फिर्ता आए, अब त्यसरी आउँदैनन्, हेर्दै जानु। अहिले त रियल्ली बिरामी नै भएको हुनुपर्छ उहाँ र हस्पिटलमा राखेको हो, तर हस्पिटलबाट उहाँ घर जान पाउनुहुन्न। अब त कुरो खेल सिरियस भयो। त्यसकारण अब कसैले पनि पकडा परिसकेपछि कानुनले जे जे भन्छ त्यो दायरामा पर्नु पर्यो र सरकारले छोड्दैन।
छोड्दैन।
बल्ल स्वाद आयो, बल्ल सरकार रहेछ भन्ने कुरो नेपाली जनताले बुझ्न पाए। त्यस अर्थमा सरकारलाई मेरो तर्फबाट पनि एकदम सल्युट गर्न चाहन्छु, गो एहेड भन्न चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
भनेपछि म होमवर्क गर्छु भनेर रवि गृहमन्त्री रवि लामिछानेले ल 24 घन्टा 48 घन्टा होमवर्क गरेको त यत्रा ठुलो माछा समाउन नै रहेछ।
हो कति क्यापे। अब हेर्नु कस्तो पर्यो भने एकातिर उहाँलाई त्यो बोल्न पनि दिइएको छैन, काङ्ग्रेसले अड्चन हालेको हालै छ। जो जसले अड्चन हाले उनीहरूले पहिला आफ्नो विगत हेर्नुपर्छ, आफूले चाहिँ के के गरियो भनेर। म जिउँदो प्रमाण हो, बीपी कोइरालाको भाइस उपकुलपति बनाउने बेलामा कति के के चलखेल भयो, कुरा आउँछन् कि धेरै कुरा, अरूले अरू कुरा पनि भनेका छन्, ती कुरा पनि हेरौँ।
हजुर
त्योभन्दा पनि सिरियस कुरा उहाँहरूलाई के लागेको छ भने
हजुर,
कालान्तरमा दुईटा भाउजूहरू पर्ने देख्नुभयो उहाँहरूले। हेर्नु है अब यहाँ दुईटा आर्जु मन्जु सिधै हामीले
दुईटा भाउजू भनेको आर्जु मन्जु पनि हिटलिस्टमा छन्,
आर्जु मन्जु त हिटलिस्टमा हुनै पर्यो नि। भुटानी शरणार्थी प्रकरणमा उहाँहरूको नाम पोलिएको छ, अरू कोही जेलमा हुन्छन् भने उहाँहरूले चाहिँ उन्मुक्ति किन पाउनुभयो भन्दा शक्तिको आडमा पाउनु भएको हो। बालकृष्ण खाँडले किन छुटकारा पाउनुभयो र काङ्ग्रेसको अहिले पनि मुख्य ठाउँमा हुनुहुन्छ, उहाँलाई त कारबाही पनि भएन जेल बसिया मान्छेलाई। भनेपछि काङ्ग्रेसले इन्जस्टिस गरेको देखियो, अब तोरीको फुल देखाइदिनुहुन्छ अहिलेको सरकारले, हेर्दै जानु।
तोरी फुल देखाउँछन्।
तोरीको फुल देख्न त थालिसक्नुभयो, किनभने आफ्नै पार्टीको उपाध्यक्षलाई, आफ्नै हस्ती डिपुटी कमान्डरको छोरालाई पक्रेरै लगिसक्नुभयो।
बाउ छोरा दुइटैलाई
डिपुटी कमान्डर हुनुहुन्थ्यो त नन्द उपराष्ट्रपति,
होइन, छोरा पनि त समातिएका हुन् पहिले।
बाउ पनि पक्रिनु बेर छैन त्यहाँ,
अनि होइन, यिनको छोरा जुन महराको छोरालाई त पनि 7 महिना अगाडि समातेको, अहिले महरालाई समात्यो, उता डिपुटी कमान्डर उपराष्ट्रपतिको छोरा पनि समातिसक्यो।
त्यो त पक्रेकै हो। हुँदा हुँदा के बुझिँदैछ भने उपराष्ट्रपतिलाई नै पनि पक्रिने, त्यस्तै पऱ्यो भने अरू पनि पार्टीका हस्तीहरूलाई पक्रिने, जसले गर्छ उसले अर्काका पार्टीको भ्रष्टाचारीहरूलाई छोड्छ? छोड्दैन।
ओहो, कुरा यता पो हो।
कुरो त्यहाँ हो।
यो गर्नलाई सुरुवात आफ्नोबाट गरेका प्रचण्डले।
आफ्नोबाट सुरुवात गरे भनेपछि अब उनलाई डर हुन्छ कसैको? डर हुँदैन। र भ्रष्टाचार निर्मूल गर्न सक्ने त्यो हिम्मत यदि उनीहरूले अहिलेको सरकारले गर्यो भने प्रधानमन्त्री, विशेष गरी अर्थमन्त्री, के अरे त्यो हाम्रो रक्षा के अरे गृहमन्त्रीलाई जनताले के भने भने बल्ल खोजेको जस्तो भयो, अब अरू पक्ड अरू पक्ड के भन्न थाले जनताले थाहा छ? अब ललिता निवासको माधव नेपाल कहिले पकडा पर्छन्, अरे त्यो ललिता निवासको बाबुराम कहिले पकडा पर्छन्?
हजुर।
उन्मुक्ति तिनीहरूले पनि पाउनु हुँदैन र उन्मुक्ति चाहिँ जग्गा फिर्ता गरेर सुख पाइन्छ। मान्छे काटिसकेपछि जेलमा बस्ने हो, सरकारी जग्गा खाइसकेपछि फिर्ता गरेर पाइँदैन सुख। त्यसकारण विष्णु पौडेलजीले जीसम्म पनि कुरो पुग्न सक्छ।
ए, अहिले केपी ओली नरम भएका, तपाईँको प्रचण्ड आक्रामक भएका अनि काङ्ग्रेससँग गठबन्धन छोडेका यी सारा सेनारीले अब भ्रष्टाचारीहरू जेलमा कोचिन्छन् नै कन्फर्म।
हजुर हजुर हजुर, जेलमा कोचिन्छन्। किनभने अब यहाँ किन कोचिन्छन् भने मसँग आधार छ।
हजुर।
अब अस्तित्वको लडाइँ भयो, उहाँहरूले यदि कोच्दै जानुभयो भने र यो सरकार गिराएर काङ्ग्रेस र एमालेको बन्यो भने जनताले विद्रोह बोलिहाल्छन्, यिनीहरू फेरि फाइल लुकाउनको लागि, भ्रष्टाचारका केसहरू लुकाउनका लागि मिलेका हुन् भन्ने कुरो प्रष्ट बुझिन्छ। त्यसकारण यो सरकारलाई गिराउन पनि मिलेन। त्यसकारण यिनीहरूले गर्नु पर्यो के भने झ्यापझ्यापी पक्रिने। उहाँहरूसँग त अब भुटानी शरणार्थीको र आर्जु मन्जु पोलिएकै हो होइन। त्यसकारण थपक्कन लगाएर कमसेकम हो कि होइन भनेर इन्टरोगेसनमा बोलाउनसम्म बोलाइएको छैन भनेपछि कति साह्रो अत्याचार गरेको, कसैलाई लगेर जेलमा कोच्ने, कसैलाई चाहिँ त्यो बयानका लागि पनि नबोलाउने पनि हुनसक्छ। शक्तिको त्यत्रो तुजुक, पावरको त्यत्रो तुजुक, कमाइएको पैसा छोराछोरी बिक्री गरेर कमाइएको पैसाको त्यत्रो तुजुक अब मान्दैनन् नेपाली जनताले, उठिसके। त्यसकारण अस्तित्वको लडाइँ उहाँहरूको पनि छ, अस्तित्वको लडाइँ उहाँहरूको पनि छ।
अचम्म कुरा के भने प्रचण्डले सुरुवातै आफ्नोबाट गरे सबैभन्दा।
यो एकदम नि गर्न सक्ने हो।
अब उसलाई बाटो के खुल्यो भने मैले मेरो उपाध्यक्ष, मेरो तपाईँको कमान्डर राइट ह्यान्ड के अरे मेरो कमान्डर उपराष्ट्रपतिको छोरालाई बाँकी राखिनँ होइन, अब मलाई तिमीहरूको पनि भ्रष्टाचारी समात्नलाई बाटो खुल्ला गर,
पार्टीको राइट ह्यान्ड। त्यो उहाँले सोध्नै पर्दैन, सोध्नै पर्दैन नि।
सोध्नै पर्दैन, अवरोध नगर।
भ्रष्टाचारी भएको प्रमाणित भएकै छ, लाँदै हालिदिँदै गर्ने त हो नि।
रविको यो होमवर्कभित्र अब को को पर्न सक्छन्?
रविको होमवर्कभित्र सबै भ्रष्टाचारी पर्छन् पर्छन् पर्छन्। हेर्नु अब, किनभने गरेनन् भने अब कस्तो कुरा छ भने उहाँले धेरै रिस्क लिनुभएको छ। रासोपाले गर्यो अथवा अहिलेको गृहमन्त्रीले भने जस्तो किसिमले नडराइकन गर्नुभयो भने जनता उहाँको साथमा गइहाल्छन्।
होइन, सुरुवात त गरिसक्यो। विनोद चौधरीलाई बयान लिने कुरा छ कि लिइसक्यो?
होइन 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 होइन, बयानले त्यो सहकारी त्यो त्यतिखेर लिलामी भएको जग्गा सग्गा लिएको भनेर के के भनेर टार्न खोज्छन्, जग्गा खाएका हुन्। अब त्यो हेर्नु है त्यहाँ कुरा। अब उहाँले साँच्चीकै अहिले जसरी गर्नुभएको छ, एउटा स्टार जस्तो, एउटा हिरो, रियल हिरो जस्तो देखिएको छ क्या पब्लिकको नजरमा।
हजुर
त्यसै गरी अरूलाई पनि पक्रिँदै जानुभयो भने अब कसले लान्छ त मुलुक भन्दाखेरि सिधै मुलुक त उहाँहरूले पो लानुभयो त। किन भन्नु न, शिक्षा मन्त्रीले उठाएको कुरा पनि एकदम राम्रो। शिक्षा मन्त्रीले के गर्नुभयो, एकदम मलाई चित्त बुझेको, म चाहिँ मार्कामा परेको मान्छे हो, पार्टीको झोले नभएको कारणले, एकाडेमिसियन मात्रै भएको कारणले म चाहिँ मार्कामा परेँ।
हजुर
किन मार्कामा परेँ भने भिसीको लागि इलिजिबल मान्छे थिएँ, तर अर्काले पैसा, किन राजनीतिक दलको मान्छेहरू चाहिँ कुलपति हुने, उनीहरूले चाहिँ कि झोले कि पैसा लिएर मात्रै नियुक्ति गर्ने कुरा क्यान्सल गर्दै प्रधानमन्त्रीले कुलपति हुन जरुरी छैन, एकाडेमिसियनबाट कुलपति बन्नुपर्छ र टिमले छान्नुपर्छ क्वालिटीको आधारमा भनेर जुन कुरा ल्याउनु भयो
हजुर विराजले
शिक्षा मन्त्रीले, सुमना
के अरे ए सुमना श्रेष्ठले।
अहिलेको शिक्षा मन्त्रीले त डाइनामिक कुराहरू गरिराख्नु भएको छ। जनक शिक्षा त्यो किताब छाप्ने ठाउँमा गएर टाइममा किताब पुगोस् भनिसक्नुभयो।
हजुर।
विराजले पनि के भन्नुभयो भने भले म छोराछोरीहरू बाहिर पठाउने भन्दा पनि भित्र बोलाउने हाम्रो मान्यता हो, तैपनि त्यही क्रममा यदि जानु नै छ भने त्यहाँ गएर श्रम मन्त्रालयको त्यो दुनियाँभरि स्वीकृति लिने झमेलामा नपरिकन अनलाइन घरमा एक घन्टाभित्रमा मन्त्रालय नै जानु नपर्ने गरे त
भनेपछि प्रचण्डले आफ्ना कुनै मन्त्रीहरूलाई पनि अब विकासका कामहरू गरेन भने फ्याँकिदिन्छन्।
फ्याँकिदिन्छन् फ्याँकिदिन्छन् फ्याँकिदिन्छन्,
अघिल्लो कार्यकालमा शेरबहादुरले सघाएनन्,
सघाएनन्। अब अहिले केपीले अब
पटक पटक भने उनले मन्त्री पद तपाईँको आफ्ना मन्त्रीहरू नाम सच्याएर ल्याउनुहोस्, यिनीहरूले काम गरेनन्, सरकार बदनाम भयो, म यस्तो खालको सरकारमा बस्दिनँ भन्दा अवमूल्यन गरे देउवाले प्रचण्डलाई।
हजुर हजुर हो, अनि अब यतापट्टि अहिले केपीले खासै मन्त्रालय पनि लिएको छैन, रविलाई गर गर भनेर रविलाई हस्तक्षेप गरेको पनि छैन। भनेपछि दुईवटा कुरा हुन्छ।
हजुर
एउटा कुरा उहाँले ल भइगयो आखिरी एकचोटि धरती छोडेरै जानुपर्ने रहेछ, यो पैसाले हुँदो रहेछ, भ्रष्टाचारीहरूलाई चाहिँ पक्रिउँ जोसुकै परुन परुन भन्ने हिसाबले उहाँले पनि सोचेको हुनसक्छ। अथवा अब यिनीहरूलाई अलिक दिनमा चाहिँ फ्लप गराइदिनको लागि, दुइटैलाई फ्लप गराइदिनको लागि काङ्ग्रेससँग मिलेर अर्को सरकार बनाउने दाउ पनि हुनसक्छ। काङ्ग्रेससँग मिलेर अर्को दाउ बनाइयो भने उहाँहरूलाई लाग्दो हो दिगो सरकार बन्छ, तर मुलुक चाहिँ विद्रोहपट्टि, शान्तिपूर्ण विद्रोहपट्टि पनि लाग्छ र आगामी दिनमा यिनै काम गर्ने मान्छेहरूको दिग्विजय हुन्छ, यो घोषणा गर्न सकिन्छ, हुन्छ, 100% हुन्छ।
हजुर दिग्विजय हुन्छ है। आगामी कदम के होला त अब?
आगामी कदम अरू भ्रष्टाचारीहरू पकडा पर्दै जान्छन्।
अचम्म के भयो भने तपाईँको शेरबहादुर देउवाले बालकृष्ण खाँड लगायतका के अरे आर्जु देउबा सबैलाई बचाउनेतिर लागे, प्रष्ट भ्रष्टाचारी देखिसकेर पनि।
हजुर हजुर,
केपी ओलीले तपाईँको एमालेतिरका तपाईँको गोकुल बास्कोटा सबै भ्रष्टाचारीहरूलाई उनले बचाएको, विष्णु पौडेलहरूलाई बचाएको हो नि त।
बचाएको थियो नि,
तर प्रचण्डले चाहिँ आफ्नो पार्टीमा त्यो गरेनन् क्या, जसको नाम आयो उसलाई जेल हाले।
गरेनन्। त्यस अर्थमा ऊ अरूभन्दा धेरै नै इमान्दार, हिम्मतिलो भन्ने देखिएन। उहाँलाई कत्रो रिस्क लिनुभयो पार्टीको उपाध्यक्षलाई, पार्टीको अहिले उहाँहरूको स्थायी समिति अब
होइन, हुँदा हुँदै पार्टी सकिसक्यो,
पार्टी सकिए पनि सकियोस्, उहाँले छोड्नुहुन्न
सक्यो, तर नाम मुछेको नेतालाई छोडेन, उपराष्ट्रपतिको छोरालाई छोडेन
हो। त्यसकारण सुनौलो अक्षरमा नाम उहाँको लेखिने भयो क्या। अब हुँदा हुँदा अब रविले त त्यसै पनि पहिला पनि बाहिरबाट मान्छे रेस्क्यु गरेको, ल्याएको, कालीकोटतिर हस्पिटल बनाएको, सामाजिक काम गरेको, त्यसै पनि प्रसिद्धि छँदै थियो।
प्रचण्डको। हजुर,
त्यसमाथि कुर्सीमा बस्दाखेरि पहिलोचोटि हुँदा 32 दिनमा पनि छनक ल्याएकै थियो। अनि अहिले आएर झ्याप झ्याप पारिदिनु र गो एहेड भन्नु, सशस्त्रलाई पनि हिजो अर्डर दिइसक्नु भयो, दायाँ बायाँ गर्ने होइन, ड्युटिफुल हुने हो, चलखेल केही पनि हुँदैन।
कसले दियो आदेश दिनुभयो सशस्त्रलाई?
पुरै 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 सकिएन कुरो।
गृहमन्त्रीले?
अनि पुलिसको मोरल हाई हुन्छ, हामीले काम गऱ्यौँ भने हामी पुरस्कृत हुन्छौँ भन्ने उहाँहरूमा पर्नु पर्यो र राम्रो काम गर्ने प्रहरीहरूलाई, सुरक्षा निकायका जवानहरू, अधिकृतहरूलाई मेडल लगाइदिनुहोस् न, राम्रो गर्नेलाई, नराम्रो गर्नेलाई कारवाही गर्नुहोस्। तर भएको थियो के भने अपराध गर्ने अनि त्यो सुन प्रकरणका छानबिन आएका चाहिँ च्यातेर फ्याँक्ने त्यो प्रतिवेदनलाई, त्यस्ताहरूलाई एकैचोटि 54 जनालाई एयरपोर्टबाट निकाल्नु भयो। तिनीहरू रहेछन् त्यहाँ जुको भएर बसेका सुन तस्करहरू त त्यहाँ बसेका रहेछन्, तिनीहरूलाई झ्याप्पै तोडिदिनु भयो। कस्तो राम्रो, पिपलले मन परायो क्या, अब के गर्नु, केही लाग्दैन।
अब यो दुर्गा प्रसाईले अहिलेसम्म ल्याएका लिस्टहरूमध्ये दुईजना त पक्राउ गरिसक्यो त सरकारले,
एकजना
एकजना महरा, अर्को राष्ट्रपतिको उपराष्ट्रपतिको छोरा,
अर्को यो यी लिस्टहरू त अब धेरैलाई हजुर मन्जु
अझै छन्, आर्जु देउवाको छन् पालो, तपाईँको मन्जु खाँडको छ, सबैको लिस्ट तयार गरेछन्।
हजुर
अब पालो कुन कुन लिस्टको हो त यो?
होइन पालो
किनकि उनले भाषण गरेर भनेछन्, गृहमन्त्रीज्यू 1000 जनाको सविस्तार लिस्ट म तपाईँलाई दिन्छु, गो हेड, म तपाईँलाई साथ दिन्छु पनि भनेका छन्।
होइन, उहाँले त के भनेको छ भने पहिला जीबी राई पक्रिहाल्नुहोस्, जीबी राई यहाँ छन्, तपाईँले मलाई अर्डर दिनुभयो भने म करापे पारेर ल्याइदिन्छु भने पनि छन्, एक हप्ताभित्र ल्याइदिन्छु भनेको छ।
एक हप्ताभित्र ल्याइदिन्छु भने।
त्यसकारण अहिले हामीले सबैले हेर्न चाहेको, किनभने हाम्रो अहिलेको हाम्रो गगन थापाजीले चाहिँ धेरै ठुङ्गिराख्नु भएको छ क्या उहाँलाई सहकारीमा, त्यसकारण उहाँले जीबी राईलाई खडा गरिदिएर भएको कुरो के हो सर्लक्क कुरो बुझाइदिनु पर्यो।
हजुर,
जीबी राईको सम्पूर्ण सम्पत्तिहरू सिज गरेर पीडितहरूलाई क्षतिपूर्ति दिनु पर्यो र आफू क्लिन चिट लिनु पर्यो। यो कुरा छन् नि त। त्यसकारण जीबी राईलाई इन्टरपोल लगाएर झ्यापझुप पारेर ल्याउनु न, जनताले तपाईँलाई फुलको माला लिएर आउँछन्, पीडितहरू पनि आउँछन् त्यहाँ, सात खुन माफ हुन्छ।
सात खुन माफ हुन्छ, भ्रष्टाचारीहरू भक्काभक हाल्न थाल्यो भने सात खुन माफ
सात खुन माफ मात्रै होइन, आगामी प्रधानमन्त्रीको कुर्सी तयार हुन्छ, खाली हुन्छ नि, रेड कार्पेट हालेर पुर्याइदिन्छन् मान्छेले, जसले गर्छ त्यसलाई पुर्याउने हो, अब
पुर्याउने हो, हो त, गर्नेलाई पुर्याउने हो, तर हिम्मत हार्नु भएन।
गर्नेलाई पुर्याउने हो। हिम्मत हार्दैन उसले, हिम्मत हार्दै हार्दैन
यो अवस्थामा नाम मुछिसकिएको, जनताले यो भ्रष्टाचारी हो भनेर प्रश्न चिनिसकिएको, तर सत्ता र शक्तिको आडमा संसद छिर्ने फेरि हङ्गामा गर्नेहरूको अहिले हालत कस्तो होला?
यस्तो। हजुर होइन, यस्तो भयो यिनीहरूको चाहिँ। अब काङ्ग्रेसले संसद चल्न जति दिन दिँदैन त्यति दिन तल तल ओह्रालो लाग्छ, किनभने उसले काम त छोड्दैन, काम गर्न छोड्दैन, यिनीहरू कराउँदै गर्छन्।
हजुर,
वर्षै दिन कराए, 5 वर्ष करायो भने पनि रवि डराउनेवाला छैनन्, गर्न दिएनन् भन्ने कुरो जनताले बुझिहाल्छन्।
छैनन्।
त्यसकारण कमसेकम हनीमुन पिरियडसम्म 100 दिन त काम गर्न देऊ, दिँदै नदिने। अर्को कुरो तपाईँलाई एक्साइटिङ कुरो
अनि संसदमा बोल्न पो दिँदैनन् त, यता समात्न त कसले रोक्ने?
होइन, उनले समातिहाल्छन् नि। अब हेर्नु कुरा,
त संसद अवरुद्ध गर्लान्, संसदमा रविलाई घेर्लान्, संसद बाहिर रविले भ्रष्टाचारी समातेको समातै गर्छ।
हजुर समातेको समाते गर्छन्, कोचेको कोचे गर्छन्। आर्जु र मन्जुलाई पनि कोचिदिए भने झन् हिरो हुन्छन्। तब आर्जु देउपा त अब इन्डिया पसेको कुरा आउँछ, यस्तो यस्तो बेलामा प्रायः इन्डिया जापानतिर उहाँ हुनुहुन्छ होइन।
आर्जु देउवा कहाँ हुनुहुन्छ होला अहिले? भागिसक्नु, छोडिसक्नु देश?
अब बिरामी भएको भन्ने कुरा पनि सुनेका छौँ हामीले, तर त्यो पार्टीले त केही भन्दैन
जब जब पक्राउ पर्ने डर हुन्छ अनि बिरामी किन पर्छन्?
होइन। अब योचोटि चाहिँ पक्रा साँच्चीकै पर्नुहुन्थ्यो। अर्को कुरो, यो कुरो पनि ध्रुव सत्य हो, रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री अफर गरेको,
हजुर,
प्रधानमन्त्री अफर गरेको,
प्रधानमन्त्री अफर गरेर अल्झाउन खोजेको आफ्नो भ्रष्टाचारी बचाउनलाई।
प्रधानमन्त्री बचाउनको लागि बरु तिमी प्रधानमन्त्री खाऊ, एमालेसँग उतापट्टि गएर नबनाऊ भनेर प्रधानमन्त्री अफर गर्नेहरूले कुन नैतिकताको आधारमा आज बोल्नसम्म दिँदैनन्?
गृह
मलाई बोल्न देऊ, 9 मिनट 56 सेकेन्डमा काङ्ग्रेसलाई बेहोस हुने गरी जवाब दिन्छु भनेको छ। किन बोल्न नदिएको? त्यो बोल्ने ठाउँ हो त्यो, हो त्यहाँ भनेको त बोल्ने ठाउँ हो त्यो, बोल्नै दिएको छैनन्।
रविले बोल्न दिइरहेछ, उसलाई बोल्न दिइरहेको छैन। बोल्यो भने त जनताले सबै रविले के बोल्दैछ के गर्दैछ थाहा पाउँछन्।
हेरिहाल्छन्, बुझिहाल्छन्, सबै कुरो थाहा पाइहाल्छन्। त्यसकारण त्यो सकभर यिनीहरूले खोल्न दिँदैनन्। तर काङ्ग्रेसले जति दिन खोल्न दिँदैन, यो पार्टी प्रजातान्त्रिक होइन रहेछ, भ्रष्टाचारीहरूको संरक्षक रहेछ, भ्रष्टाचार गर्नेहरूको हालीमुहाली हुँदो रहेछ भन्ने कुरो जनताले बुझ्दै जान्छन्।
भ्रष्टाचारीको संरक्षक नै नेपाली काङ्ग्रेस रहेछ। त्यसो भए
देखियो नि त, देखिएन?
केपी ओलीले के गर्छन्? उनका भ्रष्टाचारी नेताहरू, नाम मुछेका नेताहरू अहिले त केपी ओली प्रचण्ड शेरबहादुर देउवा नसमाउला ल एउटा कुरो, तर दोस्रो दर्जाका
होइन, समाउँछन्। अब केपी ओलीकै मान्छे परे भने केपी ओलीले त्यसको रिस फेर्दै काङ्ग्रेससँग मिलेर सरकार बनाए भने केपी ओलीले त्यसपछि चाहिँ कुन धरतीमा पाइलो टेक्नु?
प्रचण्डले अहिले यो गेम खेलिरहेछन्।
नडराइकन खेलेका छन्। म गर्छु काम, म निष्फिक्री काम गरिदिन्छु, सत्ता रहेर हुन्छ नरहे रहँदैन भन्छन्। एक अर्को कुरो, सत्ता रहेन भने पनि प्रचण्ड सत्ता नै हुन्। फेरि यो कुरो पनि बुझ्नु।
यो आँट हिम्मत गर्ने नै प्रचण्ड नै हुन्छन् है।
हिम्मतै उहाँको, गणतन्त्र ल्याएकै उहाँले, उहाँकै पेरीफेरीमा मात्रै मुलुक हिँड्या छ। अरू त उहाँले जता जता डोर्यायो, यता आयो उता आयो भन्दा हिँड्या त हुन् नि, त्यो बुझिँदैन।
के गर्छन् होला विष्णु पौडेलहरू, के थरथर कापिरहेछन्?
होइन, उनीहरूलाई अब अहिले उनीहरू अब सकभर काङ्ग्रेसले कोही यसो एउटा संसदीय दलको नेता फेरिदिएदेखि चाहिँ त्यता गएर टाँसिन्न पाए, प्रचण्डलाई र रविलाई फ्लप पार्न पाए हुन्थ्यो भन्ने दाउ हुनसक्छ। यदि भ्रष्टाचारका फाइल खोल्न नदिने भए। होइन, भ्रष्टाचारका फाइल खोल्दैछन्, राम्रो काम गर्दैछन्, let him go भनेर गर्न दिए भने एमालेलाई पनि राम्रो हुन्छ। फेरि आफ्नै भ्रष्टाचारीहरूलाई पनि, किनभनेदेखि अब यो 70 करोडको टेप प्रकरणका कुरा छन्,
त्यही त केपी ओली प्लान बीमा छन् भनेर मैले
होइन प्लान बीमा होइन प्लान एमै, किनभने झापा जिल्लाको
होइन, प्लान बी भनेको अब यो जनताले नपत्याएका अनुहारहरूलाई चाहिँ अब केपी ओलीले छोड्दैछन् भन्ने कुरा, प्लान बीमा जाँदैछन् भनेर एउटा मैले न्युज हेरेको थिएँ क्या।
अब एउटा हेर्नु है कुरो के छ, झापावासी मात्रै होइन नेपालभरि र संसारभरि रहेका नेपालीले प्रष्टसँग कानुन नै संशोधन गरेर चिया बगान 370 चिया बिघा चिया बगान सक्न खोजेको कानुन संशोधन गरेर, अनि यो कुरो बुझेका छन् नेपाली जनताले।
केपी ओलीले प्रचण्डले छोड्दैनन्, केपीलाई पनि छोड्दैनन्,
कहाँ छोड्नु, छोड्दैन।
भनेपछि
मलाई त कतिसम्म लाग्छ भने नि, पछि गएर क्यान्टोनमेन्टको पनि फाइल खोल, प्रमाणित गरेर मलाई नि जाका भन्न पनि बेर लाउनुहुन्न उहाँले, गर्नुहुन्छ, उहाँलाई केही छैन साँच्चीकै।
त्यो आँट गर्छन् है प्रचण्डले। एउटा भएको छोरा पनि गइहाले,
होइन, त्यो पारिवारिक कुरापट्टि नजाउँ न, अहिले पारिवारिक कुरापट्टि नजाउँ, तर उहाँलाई पनि भतभती छाती पोलेको छ क्या। 17,000 शहीद भएका छन् उहाँको कारणबाट, 17,000।
त्यो भएर निसङ्कोच गृहमन्त्री रविलाई दिएर।
अनि फेरि गएको गन्तव्यतिर पुग्न पाइएन समहाउ। उहाँले त संसदीय प्रणालीमा गएर यही एउटा सांसद जितेर प्रधानमन्त्री हुनको लागि उहाँले जनयुद्ध थालेकै थिएन।
त्यही त तपाईँको नारायण काजी श्रेष्ठलाई एकदम इमान्दार ए वाह वाह भन्यो भरे उहाँकै कार्यकालमा सिआइबीले यो चलाउनेलाई चाहिँ नेपाल झिकाएर पनि भगाएको रहेछ भन्ने पनि समाचार हेर्न पाइयो।
होइन, यो सबै फाइलहरू चाहिँ नारायण काजीले तयार गरेको हो, गर्न खोजेको हो भन्ने कुराहरू चाहिँ सुरुमा आयो। उहाँले थालनी राम्रो गर्नुभएको, राम्रोलाई राम्रो नै भनौँ, तर रिजल्ट देख्न पाइएन क्या।
हजुर,
किनभनेदेखि त्यो चलाउने भन्ने पनि अहिले इन्डियातिरै छ। आर्जु र मन्जुहरू त पक्रिनु पर्थ्यो नि त, ढिलो भइसकेको थियो, पक्रिनु भएन। त्यसै गरेर ललिता निवासको यो कुरो त छोडिँदैन क्या अब, किनभने सर्वोच्चले नै सरकारको जग्गा भनिदिइसक्यो। त्यो खानेहरूलाई तलका कर्मचारी चाहिँ पक्रिने, मुख्य निर्णय गर्ने र हस्ताक्षर गर्ने प्रधानमन्त्री ज्यूहरूलाई चाहिँ पकडा पर्नु नपर्ने। म त भन्छु रवि लामिछाने ज्यू, सुडान घोटाला काण्डका मान्छेहरूले त्यहाँ पुगेका छन्, त्यो फाइल पनि खोल्नुहोस्, पुराना फाइल सबै खोल्नुहोस्, जागिदिनुहोस् ड्याङ्की ड्याङ।
त्यो 48 घन्टा होमवर्क गरेर सायद सबै फाइल तयार गरेको हो कि रवि लामिछाने?
होइन, उसले त गरेका गरेछन्, गरेका गरेछन्, गर्ने मान्छेलाई बेरै लाग्दैन, नगर्नेले वर्षौँ गर्दैन। अब खालि बोल्न दिए र संसद खोले भने त्यसपछि खेल अरू सुरु हुन्छ फेरि।
अरू सुरु हुन्छ। अब कसलाई समाउला? ठुलो माछाको अर्को ठुलो माछाको पर्खाइमा छ नेपाली जनता।
अब हामीहरूलाई चकमा दिन्छन्, नेपाली जनतालाई चकमा दिँदै अर्को ठुलो माछो पक्रिए भने हिरोको हिरो हुँदै गए होइन, 4 दिन हस्पिटलमा राखेर उही पुरानै स्टाइलबाट त्यो चौधरी छुटे जस्तै गरेर छोडिए भने चाहिँ फेरि अनि उहाँलाई उठ्न चाहिँ गाह्रो हुन्छ है। फेरि उहाँको जुन इमेज बनेको छ अहिले त्यो बुझेको छन् नि, त्यति किन बुझ्दैन त्यो पार्टीभित्र।
यो त बुझ्यो होला नि रवि लामिछानेले, प्रचण्डले बुझ्यो होला होइन, कामै गर्न नपाएर बनी बनाऊ भएको ढुक्क भएको सरकार छोडेर यता आएका छन् प्रचण्ड, त्यसै आएको होला नि त
फेरि देउपाले कतिसम्म चाहेको थियो भने केपी ओलीको फोनै नउठाएको गठबन्धन बचाउनको लागि,
देउवाले।
फोनै नउठाएको होइन, हामी मिलाउँ न हामी मिलाउँ भनेर उहाँले रिक्वेस्ट गर्नुभएको रहेछ, होइन गठबन्धन चाहिँ बचाउँछु भनेर फोनै नउठाएको। अर्थमन्त्रीलाई बरु चेन्ज गरिदिउँला तपाईँलाई त्यो अर्थमन्त्री
होइन, अब के काम त तपाईँको, अब सरकारमा बसिरहेको बदनाम मात्रै भएको छ, मान्छेले थुथु गर्न थाले, प्रचण्ड भित्रभित्र एकदम पाकिसकेका रहेछन्, वाक्क भएर रहेछन्, कारबाही गर्न खोज्ने गर्नै नदिने, जसलाई कारबाही गर्न खोजे पनि
भएका रहेछन्, नदिने बाँझो हालिदिने,
नेपाली काङ्ग्रेसै मुछिने, अनि त्यसलाई कारबाही नगर भनेर भाँजो हालिदिने, नभए सरकार ढालिदिन्छु भने वाक्क भएको रहेछन्।
बस।
अहिले केपी ओलीलाई मनाएर यो 5 वर्ष जुन केपी ओलीसँग यिनीहरूको लामो जुन यो सहकार्यको लागि भइरहेको रहेछ नि, भ्रष्टाचारलाई कारबाही गर्नलाई दिनुपर्छ भनेर मनाएरै यो गठबन्धनमा आएको हुन् कि क्या हो?
हजुर, यो त हामीले यहाँ भित्री देख्ने कुरा हो, कुरा त्यति मात्रै छैन।
हजुर
कुरा चाहिँ कहाँ कहाँको छ भन्नु न, सिधा कुरो चाहिँ भारतको, चिनको र अमेरिकाको छ यहाँ।
हजुर
यो लडाइँ भनेको चाहिँ उहाँहरूको छ।
हजुर
तिमी त्यो साइजमा बसेर भए पनि यसरी सरकार बनाऊ भनेर काहीँ न काहीँ सिग्नल आएको छ। त्यो सिग्नल आएको कुरो किन बुझिन्छ भने भारतकै पूर्व पहिलाका चाहिँ रको प्रमुख डिपुटी चिफ रहिसक्नु भएको मिस्टर यादव हुनुहुन्छ।
हजुर हजुर
उहाँले सिधै भन्नुभयो, उहाँले सिधै इन्टरभ्यूमा भनेको, हामीहरूले नि हुर्काई बढाइ गरेको, पालन पोषण गरेको केपी ओलीलाई इन्डियाको एगेन्स्टमा जाँदैन भन्नुभएको छ। त्यसै गरेर अरू पनि धेरै कुराहरू उहाँहरूले उठाउनु भएको छ। त्यो किन भन्दा उहाँलाई के लागेको छ भने यो अहिलेको यो गठबन्धन चाहिँ चिनले बनाइदियो भन्ने परेको छ। अब चिन पनि यो मामलामा सेन्सिटिभ होला, उसले पनि आफू यो मुलुकभित्रबाट, नेपालभित्रबाट चिन विरोधी कुनै पनि गतिविधि भयो भने उसले भनिसक्यो म ढाडसाड भाँचिदिन्छु भनेर सी जिनपिङ राष्ट्रपतिले एयरपोर्टमै भनेको, चीन विरोधी गतिविधि नेपालबाट भयो भने ढाडसाड कचाक कुचुक पारिदिन्छु भनेको छ। त्यसै गरेर उहाँले नै के भन्नुभयो भने नेपालमा बसेर भारत विरोधी गतिविधि भयो भने मिर्जा दिलबेग मिर्जाको हालत पारिदिन्छु भनेर ओपन च्यालेन्ज हानिदिन्छु, सुट गरिदिन्छु भनिसक्नुभयो। कति खतरा स्थितिमा हामीहरू छौँ यहाँनिर। त्यसकारण हामी धेरै केयरफुल हुनुपर्ने स्थिति छ।
हजुर।
त्यसकारण उताको इन्फ्लुएन्सबाट पनि यो परिवर्तन भएको हुनसक्छ, अथवा इन्टरनल्ली भन्ने हो भने त्यहाँ बसेर भने जस्तो काम गर्न पाइएन, बदनामी मात्रै भयो, भ्रष्टाचारीलाई केही गर्नै सकिएन, त्यसो गर्नुभन्दा रिस्क लिन्छु, काम गरेर देखाउँछु भन्नुभयो। त्यो गर्नुभयो भने रियल्ली हिरो पनि हुनुहुन्छ।
होइन, आफ्ना आफ्ना जति महत्त्वपूर्ण 3 जना 4 जना समातिसके माओवादीभित्रको, अब पालो काङ्ग्रेस एमालेको होइन त, त्यो भित्रको भ्रष्टाचारीहरूको
काङ्ग्रेस एमालेको पालो। अनि त्यसपछि बत्ती नतिर्ने मान्छेहरू, सरकारी जग्गा खानेहरू, यहाँ त काङ्ग्रेस त सिधै पर्यो। बाल मन्दिर त नि गणेशमानजीको परिवारले बाल मन्दिरको जग्गै कप्ल्याक्क, बुवा चाहिँ लौह पुरुष, प्रधानमन्त्रीको पोस्टसम्म नखाने एउटा
त्यागी पुरुष
सिद्धान्तनिष्ठ त्यागी पुरुष, सन्तानले चाहिँ बाल मन्दिरको जग्गै कप्ल्याक्क, त्यस्ता त कति रहेछन् रहेछन्। त्यो पनि ल्याउनु पर्यो फिर्ता, त्यो खानेलाई पनि जाक्नु पर्यो। यो ऊ भन्नै भएन यसमा। सिधै भन्नुभयो नि मलाई नि पक्रिनु पर्यो नि पक्रिनु भनिसक्नुभयो त उहाँहरूले, अनि छोड्छ कसैले? जनताको साथ भइहाल्छ।
छोड्दैन भनेर त सडकबाट दुर्गा प्रसाईले सबै भ्रष्टाचारीहरूलाई जनताबाट उजागर गराए,
गराए गराए गराए
सदनबाट अहिले रविले तपाईँको तहल्का पिट्दैछन्,
हो। अब यसमा एउटा कुरा के छ भने मुलुक कहाँसम्म पुगेको रहेछ भन्ने कुरो दुर्गा प्रसाईले साँच्चैकै बुझाएका हुन्।
जनतालाई बुझाए।
बुझाए नि मिटर
अनि यो अवस्थामा पनि कारबाही गरिएन भने हामी त सकिने भयो भने अब जसरी पनि भ्रष्टाचारी कारबाही गर्छन्।
होइन। यहाँ स्थिति कतिसम्म बनेको थियो भने खासमा जनतालाई मार्का पर्दाखेरि रुने ठाउँ भनेको त सरकारको काख हो नि त।
ओहो,
साह्रो गाह्रो पर्दा मलाई यस्तो पर्यो भनेर सरकारसँग हारगुहार गर्नुपर्ने हो नि। सरकारलाई नगरेर दुर्गा प्रसाईका काखमा गएर मेरो छोरो ल्याइदिनु पर्यो, मलाई यस्तो अन्याय पर्यो, त्यो ब्याङ्कले मेरो खायो, मेरो सन्तान झुन्डिएर मऱ्यो, मेरो छोरी झुन्डिएर मरी भन्दै रुँदै दुर्गा प्रसाई कहाँ जाने अनि सरकारको कुर्सीमा बसेर टुलु टुलु हेर्न मिल्छ? गर्नुहोस् न अहिले यही हो। कस्तोसम्म गर्नुहोस् भने अब कसैले पनि दुर्गा प्रसाईकोमा जानै नपरोस्, हाम्रो सरकार छ, हाम्रो सरकारले निसाफ दिन्छ भन्ने स्थिति पार्नु न भइहाल्छ नि।
त्यही पार्न खोजे हुन् अहिले प्रचण्डले। अब
पार्न खोज्या हुन् र पारुन्, राम्रो छ,
प्रचण्ड र रविको यो केमिस्ट्री, यो काँध, यो जोडी मिलेछ अहिले, गर्छन् यिनीहरूले कारबाही।
मिल्या छ, गर्छन्। यतिको हिम्मतिलो अरू कोही पनि छैन, यतिको हिम्मत गर्ने मान्छे कोही पनि छैन।
के भन्न चाहनुहुन्छ सरकारलाई, प्रचण्डलाई, रविलाई र जनतालाई अन्तमा?
नेपाली जनताले अहिले सरकारले चालेको स्टेपलाई समर्थन गर्दै यसै गरी अगाडि जानुहोस् भनेर शुभकामना दिउँ। हामी सबैले राम्रो काम थालेको छ। त्यसै गरेर सरकारले जुन कुरा थाल्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु, साँच्चीकै धन्यवाद दिन चाहन्छु र अहिलेको हाम्रो गृहमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूका अरू मन्त्रालयहरूले पनि उदाहरणीय कामहरू थाल्नुभएको छ, जुन कुरो जनताले अपेक्षा गरेका थिए, शुभकामना दिन चाहन्छु। र नेपालका सुन्दर दिनहरू हुन्। नेपाल भनेको चाहिँ भ्रष्टाचार नहुने मुलुक हो भन्ने बनाउनु त्यो गोल्डेन अपर्च्युनिटी तपाईँहरूको हातमा छ। यदि त्यस्तो गर्नुभयो भने दक्षिण एसियाको गरिबीको लिस्टबाट हामी हटि नै हाल्छौँ। कुनै दिन प्रचण्डले भन्नुभएको थियो हामी यो साउथ इस्ट एसियाको धनी त त्यसै हुन्छौँ हुन्छौँ भन्नुहुन्थ्यो, कतै त्यतातिर लाग्न पनि सक्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।